यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानल, राशिफल युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल र अंग्रेजी वर्ष 2025 सालको यो धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त धनु राशिको 2082 साल नयाँ वर्ष र 2025 अंग्रेजी वर्ष कस्तो रहेको छ, ग्रह गोचर अनुसार यहाँहरूको लागि शुभ या अशुभ के कस्तो छ आज हामी जानकारी दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाग्य रेखा हेराउन चाहनुहुन्छ भने हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्नुहोला र मोबाइलमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईको लागि खुला रहेको छ। अब विशेष गरेर तपाईहरूको लागि 2082 सालमा धनु राशिको कुन राशिसँगको सम्बन्ध राम्रो छ, के के कुरामा राम्रो छ, त्यो कुराहरू म बताउँछु। त्यसपछि हामी यो कुण्डली हिसाब गोचरी आधारमा ग्रहको भविष्यवाणी तपाईको माझमा सुनाउनेछौँ। धनु राशिको लागि यस वर्ष मेष राशिसँगको सम्बन्ध सुखद र राम्रो खालको अवस्था देखिन्छ। मिथुन राशिसँग सिंह राशिसँगको सम्बन्ध पनि सुखद र राम्रो खालको अवस्था देखिन्छ। त्यसैगरी तुला राशि, वृश्चिक राशि, कुम्भ र मीन राशिसँग पनि तपाई धनु राशि हुने व्यक्तिहरूको लागि यस वर्ष राम्रो सम्बन्ध रहन्छ। अब यो वृष राशि र कर्कट राशिसँगको सम्बन्ध धनु राशिको यस वर्ष राम्रो छैन। वृष राशिसँगको धनु राशिसँगको सम्बन्ध मध्यम खालको अवस्था रहने देखिएको छ। त्यसैगरी अब यो पहेँलो रङ तपाईहरूको लागि यस वर्ष शुभ मानिएका छन्, कालो रङ मध्यम मानिएका छन्, अशुभ मानिएका छन्। बिहिबारको दिन राम्रो छ, त्यसैगरी आइतबार राम्रो छ, मङ्गलबार र सोमबार पनि राम्रो मानिएको छ भने शुक्रबार र बुधबार धनु राशिको लागि अशुभ मानिएका छन्। राम्रो अङ्क चिट्टाहरू काट्नु पर्यो, लकी अङ्क शुभ अङ्क रोज्न चाहनुहुन्छ 3 अङ्क राम्रो छ। त्यसैगरी पौष महिना तपाईहरूको लागि सुखद राम्रा छन्। पूर्व दिशा धेरै राम्रो र शुभ दिशाको रूपमा लिन सकिन्छन्। भगवानप्रति आस्था र विश्वास राख्न चाहनुहुन्छ भगवान विष्णु, त्यसैगरी आफ्नो घरको कुलदेवता स्मरण गर्नुहोला, राम्रो हुनेछन्। तपाईहरूको लागि साउन महिना र आषाढ महिना अशुभ छन्। त्यसैगरी दक्षिण दिशा र उत्तर दिशा अशुभ दिशाको रूपमा रहनेछन्। यी र यस्ता कुराहरू यस वर्ष देखिएका छन्। यस वर्ष जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि पर्यटन क्षेत्रमा राम्रो रहेको छ, ठेक्कापट्टाको क्षेत्रमा राम्रो छ, लेखापढीको क्षेत्रमा राम्रो र शुभ रहेका छन्। वैदेशिक रोजगारको क्षेत्रमा यस वर्ष शुभ रहेको छ। प्लास्टिकसँग सम्बन्धित कारोबारहरू, कपडा पसलको कारोबारहरू, स्टेसनरी, शिक्षासँग सम्बन्धित व्यवसायहरू, राजनीतिक क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा, वैदेशिक रोजगारको क्षेत्रमा राम्रो रहेको छ र विभिन्न किसिमका वित्तीय बैंक सङ्घ संस्थाहरूमा काम गर्नेहरूको लागि धनुराशि अलि राम्रो देखिएका छन्। अब हामी यो विशेष गरेर धनुराशिको लग्न कुण्डली तयार बनाइरहेका छौँ। गोचरी हिसाबले धनुराशिको 2082 2025 कस्तो रहेको छ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने धनुराशिको शनि ग्रह तेस्रो भावमा गएर बसेका छन्। शनि ग्रह तेस्रो भावमा बसिरहेका छन्। 2082 साल लाग्न बित्तिकै फेरि धनु राशिको यो शनि ग्रह मीन राशिमा राशि परिवर्तन गरेर गोचरको हिसाबले अगाडि बढ्नेछन्। अब यो भावमा रहँदा शनिको फल कस्तो छ, हामी दुवै तरिकाले तपाईको माझमा धनु राशिको वार्षिक राशिफल जानकारी दिन्छु। हाम्रो ज्योतिष शास्त्रको मान्यता के छ भन्दाखेरि शनि ग्रह यो तेस्रो भावमा गएर बस्यो भने 1 2 3 यो तेस्रो भावमा बसेको शनि ग्रह आफ्नो सुग्री अवस्थामा रहेको छ र यो शनि ग्रहले शुभ फल दिन्छ। के के कुरामा शुभ दिन्छ? आर्थिक आम्दानीको क्षेत्रमा शुभ दिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा शुभ दिन्छ। त्यसैगरी तपाईहरूको चल अचल सम्पत्तिको क्षेत्रमा यसले शुभ दिन्छ। खेल पराक्रम आदि परिश्रमको क्षेत्रमा शुभ दिन्छ। पत्रकारिता क्षेत्रमा शुभ दिन्छ र विशेष गरेर आफन्तसँगको सम्बन्ध यसले सकारात्मक र शुभ खालको अवस्था देखिन्छ र दिन्छ भन्ने मान्यता रहेको छ। अब हामी विशेष गरेर तपाईलाई के जानकारी दिन चाहन्छौँ भने शनि ग्रह तेस्रो भावमा रहँदा शनि भनेको विदेशको कारक हो, शनि भनेको फलाम धातुको कारक हो, शनि भनेको न्याय र कर्मको कारक हो। यद्यपि तपाईले शुभ र सकारात्मक राम्रो काम गर्नुभयो भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले जागिरी नोकरी, व्यापार व्यवसाय, विगतमा बाँकी रहेका कामहरूमा सफलता लिनको लागि शनिको सकारात्मक र राम्रो खालको भूमिका यस वर्ष धनु राशिको लागि देखिन्छ। त्यसैगरी यो धनु राशिको यसको दृष्टि रहेको छ पञ्चम स्थानमा रहन्छन्। पञ्चम स्थानमा नीच दृष्टि रहँदाखेरि पढाइमा केही अल्छीपना, केही आलस्यतापूर्ण खालको योगहरू देखिन्छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईको अल्छीपना, तपाईको आलस्यतालाई त्याग्नुहोला। अध्ययन, आफ्नो बौद्धिकतालाई विशेष निखार्ने प्रयास गर्नुहोला। त्यति मात्र नभएर तपाईको भाग्य स्थानमा यो शनिको दृष्टि रहँदाखेरि पितासँगको सम्बन्ध बिगार्दिन्छ, गुरुसँगको सम्बन्ध बिगार्दिन्छ। त्यसैले तपाईले आफ्नो पिताको सम्बन्ध सुधार्नुहोला, तपाईले आफ्नो गुरुको सम्बन्ध सुधार्नुहोला। तपाईलाई नास्तिकतर्फ यसले लग्न सक्छ। धर्म कर्म आफ्नो रीतिरिवाजलाई नबिर्सनुहोला र आफ्नो पद प्रतिष्ठा मान सम्मान आदि कुराहरूलाई नबिर्सिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी तपाईहरूको यो शनिको दृष्टिकोण यो बाह्रौं स्थानमा यसको दृष्टि रहँदाखेरि विदेश जाने चाहना राख्नुभएका धनुराशिहरूको लागि विदेशको योग राम्रो छ। विदेशमा गइसक्नुभएका धनुराशि हुनेहरूको लागि विदेशमा पनि सुखद र राम्रो यस वर्ष देखिन्छ। त्यसैले घरभन्दा बाहिरको कर्म, बाहिर क्षेत्रको कर्म क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अब मैले बताउन खोजिरहेको के छ भन्दा यो धनुराशिको शनि ग्रह मीन राशिमा 2082 सालमा प्रवेश गर्नुहुन्छ। यो मीन राशिमा धनुराशिको लागि शनि ग्रह प्रवेश गर्दा चतुर्थ भावमा बसेको शनि ग्रहले तपाईको वाहन, भूमि आदि कुराहरू दिन्छ। आफ्नो मित्रको घरमा बसेको शनिले तपाईलाई यस वर्ष सवारी साधनको सुख, घरमा चाहिने भौतिक स्रोत साधनको सुख, आर्थिक सुखहरू तपाईको पारिवारिक सुखमा केही दिन्छ शनिले। गोचरी हिसाबले चतुर्थ भावमा शनि अकारक मानिन्छ, तर पनि यहाँ मित्रको घरमा बसेको हुनाले शनिले केही सकारात्मक ऊर्जाहरू दिनेवाला छन्। र यो शनिको पूर्ण दृष्टि कर्मस्थानमा रहँदा तपाईको कर्ममा विशेष गरेर रोजगारहरू तपाईलाई दिने भए, व्यापार व्यवसायहरूमा सफलता लिन सक्नुहुने भए, पद प्रतिष्ठाहरूमा सफलता लिन सक्नुहुने भए, कृषि कार्यहरूमा सफलता लिन सक्नुहुने भए, विदेश प्रवासको क्षेत्रमा सफलता लिन सक्नुहुने भए, त्यसैगरी तपाईहरूको राजनीतिक सामाजिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। कुनै पनि सरकारी कार्यहरूमा जागिरी नोकरी गर्नुभएको लागि सरकारी बढुवा मान सम्मानको योगहरू रहनेछन्। लोकसेवा तयारी गर्ने व्यक्तिहरूको लागि जागिरी नोकरी, सरकारी सेवा प्रवेशको योगहरू शनि ग्रहले न्याय गर्नेवाला छन्। त्यसैगरी शनि ग्रहले मान सम्मान, पद र प्रतिष्ठाहरूमा बढुवा दिनेवाला छन्। कुनै पनि ठाउँमा पदीय जिम्मेवारी लिएर नेतृत्व गर्नुपर्ने अवस्था यस वर्ष 2082 सालमा धनु राशिको लागि हुन्छ भन्ने खालको अवस्था देखिन्छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाईका शत्रुहरूलाई परास्त गर्न सक्ने अवस्था छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना यस वर्ष धनु राशिको लागि रहनेछ। विगतमा लामो समयदेखि रोकिएको स्वास्थ्यमा सुधार रहनेछ र स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकेको कामहरू तपाईको बन्नेछन्। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने धातुसँग सम्बन्धित बिजनेसहरू, ठेक्कापट्टासँग सम्बन्धित व्यवसायहरू, त्यसैगरी डाक्टर स्वास्थ्य लाइनसँग सम्बन्धित कृषि क्षेत्रमा, व्यापार व्यवसायहरू गर्नुभएका धनु राशिको लागि यस वर्ष सुखद र राम्रो खालको फलहरू शनि ग्रहले दिनेछन्। बृहस्पति ग्रह छैटौँ भावमा रहँदा स्वास्थ्यमा केही लामो समय बाधा थियो, पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू थिए, ती कुराहरू समस्या हल भएर जानेछन्। त्यसैगरी तपाईहरूको लागि यो बृहस्पति ग्रह 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा सप्तम भावमा रहँदा तपाई अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेसहरू अगाडि बढ्नेछन्। तपाई प्रेममा हुनुहुन्छ, प्रेममा केही सकारात्मक ऊर्जाहरू जागृत रहनेछन्। तपाई विवाहित हुनुहुन्छ, वैवाहिक जीवन, दाम्पत्य जीवनको सुखहरू देखा पर्नेछन् 2082 सालमा। त्यसैले सप्तम स्थानको बृहस्पति ग्रह व्यवसायको कारक मानिन्छ, बिजनेसको कारक मानिन्छ, शिक्षाको कारक मानिन्छ। शिक्षा क्षेत्रमा लगानी लगाउनुभएका, व्यवसाय क्षेत्रमा व्यापार गर्नुभएका, पार्टनरमा काम गर्ने तयारी गरिराख्नुभएका, त्यसैगरी जीवनसाथीको माध्यमबाट पेसा र व्यवसाय गरिरहनुभएका, जीवनसाथीको रोजगारमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने धनु राशिको लागि देखिन्छ। सप्तम स्थानको बृहस्पतिको लग्नमा दृष्टि रहन्छन्। आफ्नै घरमा रहेको दृष्टिकोणको कारणले गर्दा तपाईको बौद्धिक क्षमतामा वृद्धि रहनेछन्, मान सम्मानमा वृद्धि रहनेछन्। तपाईको लागि चाहिँ विशेष गरेर कुनै पनि पद र प्रतिष्ठाहरूमा सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुनेछन्, शुभ र राम्रो फलहरू दिनेछन्। गुरुसँगको सम्बन्ध राम्रो हुनेछन्, पितासँगको सम्बन्ध सकारात्मक हुनेछन्, शिक्षा दीक्षामा सुखद र राम्रो खालको अवस्था रहनेछन्। विशेष गरेर एकादशम भावमा बृहस्पतिको गोचर रहँदा तपाईले जागिरीबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, शिक्षाबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, व्यवसायको ठेक्कापट्टाहरूबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। विगतमा लामो समय परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, यस वर्ष परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू करमहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहनेछन्। अग्रज दाजुभाइसँगको सम्बन्ध सकारात्मक हुनेछन्। उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। यी र यस्ता कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी तपाईहरूको लागि विशेष कुरो के छ भन्नुहुन्छ भने अब यो राहु ग्रह चतुर्थ भावमा रहेका छन्। यो राहु ग्रह 2082 सालमा तेस्रो भावमा प्रवेश गर्नेछन्। चतुर्थ भावमा रहँदा पारिवारिक जुन कलह र विचलनहरू थिए, पारिवारिक तपाईका जुन असमझदारीहरू थिए र ती कुराहरूलाई 2082 सालमा तेस्रो भावमा राहु ग्रह राशि परिवर्तन गर्दाखेरि तपाईको पराक्रममा बढ्नेछन्, साहस बढ्नेछ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछन्, दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछन्, आँटीताकीको कामहरू बन्नेछन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ, नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ 2082 साल धनु राशि हुने व्यक्तिहरूको लागि। तेस्रो भावमा बसेको राहु ग्रहले खेल क्षेत्रमा राम्रो हुनेछन्, पत्रकारिता क्षेत्रमा राम्रो हुनेछन्, चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा राम्रो रहनेछ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय धनु राशिका व्यक्तित्वहरू, यस वर्ष 2082 सालमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। त्यसैले हामी तपाईँ जति पनि धनुराशिका व्यक्तित्वहरूलाई हामी बताउँछौँ, कर्मस्थानमा केतु ग्रह रहेका छन्। जब केतु ग्रह 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा भाग्य स्थानमा राशि परिवर्तन गरेर आउनेछन्, केतु ग्रहले तपाईँको पिताको स्वास्थ्यमा गडबड बनाउँछ, गुरुको स्वास्थ्यमा गडबड बनाउँछ, धार्मिक क्षेत्रमा गडबड बनाउँछ, सामाजिक क्षेत्रमा यसले बाधा अडचनहरू दिनेवाला छन्। त्यसैले यो केतु ग्रहको नकारात्मक फलबाट बच्नको लागि केही न केही उपाय गर्नुपर्ने अवस्था देखिन्छ। तर पनि तपाईले के बुझ्नुपर्ने अवस्था रहन्छ भने अब यी र यस्ता ग्रहहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउनको लागि 2082 सालमा धनु राशिले सुखद तरिकाले अगाडि बढ्नको लागि के के उपायहरू गर्न सकिन्छ, के के कामहरू गर्न सकिन्छ, ती र त्यस्ता विषयवस्तुमा हामी विशेष तपाईलाई जानकारी दिन चाहन्छौँ। अब यो शनि ग्रहलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने शनिबारको दिनमा पिपलमा जल चढाउनुहोला। शनिबारको दिनमा तपाईले कालो कपडा, कालो तिल, कालो मांस, कालो गद, फलाम, तपाईले जस्ता यस्ता चिजहरू, कालो कपडा, कालो जुत्ता, कालो छाता जस्तो चिजहरू कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई दिन सक्नुहुन्छ र दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई दान गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब यो शनि ग्रहलाई अझै राम्रो बनाउनको लागि तपाईले वृद्धहरूको सम्मान गर्नुहोला, वृद्धहरूको सेवा गर्नुहोला र वृद्धहरूको लागि तपाईले केही न केही सेवा भावले दान गर्नुभयो भने राम्रो हुनेछ। अब बृहस्पति ग्रह राम्रो बनाउनको लागि गुरुको सम्मान गर्नुहोला, पिताको सम्मान गर्नुहोला, धर्मलाई सम्मान गर्नुहोला, सामाजिक तथा धार्मिक क्षेत्रमा अगाडि बढ्नुहोला र तपाईको चाहिँ बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गर्नुहोला। केरा जस्ता फलफुलहरू दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई वितरण गर्नुहोला। बिहिबारको दिनमा बाँदरलाई केरा खान दिनुहोला, राम्रो हुन्छ। बृहस्पतिलाई अझै राम्रो बनाउने हो भने घरको कुल मान्नुहोला र तपाईको चाहिँ बृहस्पति ग्रहलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले विशेष गरेर चाहिँ के गर्नुपर्छ भने धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईले रुचि र जागृत गर्नुपर्ने हुन्छ। अब यो राहु र केतु ग्रहको उपाय भनेको एउटै हुन्छ। नजिकमा कहीँ भैरव मन्दिरको दर्शनहरू गर्नु पर्यो भने भैरव मन्दिरको दर्शन गर्नुभयो भने यो राहु र केतुलाई राम्रो र शुभ बनाउन सक्नुहुन्छ र तपाईले कुकुरको सेवा गर्न सक्नुहुन्छ, कुकुरलाई खानेकुराहरू दिन सक्नुहुन्छ। त्यसैगरी राहु र केतु राम्रो बनाउनको लागि तपाई आफ्नो बस्ने शौचालय, त्यसरी घरको शौचालयहरू सफा राख्नुभयो भने राहु र केतुलाई राम्रो बनाउन सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, यस वर्ष 2082 साल अङ्ग्रेजी वर्ष 2025 सालमा तपाईका ग्रह गोचरले यी र यस्ता खालका फलहरू दिइरहेका छन्। त्यसैले यस वर्ष विदेश जानेहरूको लागि धनुराशिको राम्रो, विदेश गइसकेका व्यक्तिहरूको लागि राम्रो, शिक्षामा लगानी राख्नुभएका व्यक्तित्वहरूको लागि राम्रो, ठेक्कापट्टामा बिजनेस व्यवसायहरू गर्नेहरूको लागि राम्रो र मानिसले दैनिक उपभोग्य गर्ने खालका व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो, राजनीतिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्ने काम गर्ने व्यक्तिहरूको धनुराशिको लागि राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। र तपाई 2082 सालको अर्को भिडियो फेरि प्राप्त गर्न सक्नुहुन्छ। हामी अर्को भिडियो तयारीका साथ तपाईको माझमा लिएर आउनेछौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा तपाईको सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र सिधा कलहरू गर्नुभयो भने तपाईले चाहिँ सम्पूर्ण जानकारीहरू, सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले हामी के बताउन चाहन्छौँ भने तपाईहरूको लागि 2082 साल धनु राशिको वार्षिक राशिफल शुभ र राम्रो खालको अवस्था देखिन्छ। नयाँ वर्ष 2082 साल अङ्ग्रेजी वर्ष 2025 यहाँहरूको लागि सुखद र राम्रो बितोस् र यहाँहरूले उन्नति र प्रगति गर्न सक्नुहोस्, शुभ तरिकाले यहाँहरूको रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, फेरि पनि आग्रह गर्छु च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2082 साल अङ्ग्रेजी वर्ष 2025 सुखद र राम्रो बितोस्। जय ज्योतिषम, नमो नमः, जय होस्।